स्वामी आनन्द अरुणज्यूको पुस्तक सन्तहरूको रहस्यलोक पढ्दै थिएँ र त्यसको एउटा च्याप्टर स्वामी हिमालयका स्वामी रामासँग सम्बन्धित थियो। त्यसले मेरो आँखा तान्यो, किनकि हिमालयका स्वामी रामा आफ्नो जमानामा विश्वभरि चमत्कार गरेर तहल्का मचाएका व्यक्तित्व थिए। उनले साधना बलले अमेरिकाको एउटा हस्पिटलमा मुटुको धड्कनलाई रोकिदिएका थिए। त्यो भनेको सामान्यतया सम्भव कुरा थिएन, अझ असम्भव कुरा थियो। तर उहाँले योग बलले मुटुलाई रोक्न, मुटुको चाललाई, धड्कनलाई रोक्न सफल भएका थिए उहाँ। त्यसकारण आफ्नो जमानामा उहाँ विश्वविख्यात हुनुभयो। उहाँ अमेरिकै छँदै नेपाल त्यो बेलाको राजतन्त्र चलिरहेको बेला राजा वीरेन्द्रकी दिदी शोभा शाही, उहाँको छोरो सन्तान नभइरहेको अवस्था थियो र अमेरिकामा स्वामी रामलाई भेटेपछि स्वामी रामसँग उनले मागेको आशीर्वाद कि स्वामीज्यू मसँग सबै कुरा छ तर छोरो छैन, त्यसकारण हजुरको सिद्धि बलले, योग बलले मलाई आशीर्वाद दिइबक्स्योस् कि म छोरा जन्माउन पाऊँ। नभन्दै शोभा शाहीले छोरा जन्माउन सफल भई। र त्यसपछि कहानीको अर्को च्याप्टर सुरु हुन्छ। स्वामी राम नेपालमा वैदिक विश्वविद्यालय स्थापना गर्न चाहन्थे र दरबार पनि, त्यो बेलाको राजदरबार पनि उनीहरूलाई यानि स्वामी रामको समूहलाई सहयोग गर्न तयार भइसकेका थिए। तर बीचमा फेरि कुरो बिग्रिन्छ। दरबारसँगको बलियो सम्बन्ध भइसकेको स्वामी रामको सम्बन्ध चिसिँदै जान्छ। अब त्यस बीचमा किन स्वामी राम रुष्ट हुनुभयो दरबारसँग, त्यो कुरा प्रष्ट रूपमा स्वामी आनन्द अरुणले आफ्नो किताबमा उल्लेख गर्नुभएको छैन। तर उहाँले एउटा कुरा के भन्नुभयो भने स्वामी आनन्द अरुणले स्वामी रामलाई भेट्नु भएको बेला के भन्नुभयो भने नेपालको राजनीतिक माहौल ठिक छैन र ढिलो चाँडो दरबार पतनतिर जाँदैछ र राजतन्त्र समाप्त हुँदैछ। त्यसको केही समय पछाडि हामी सबैलाई थाहा भएको कुरा राजतन्त्र समाप्त भइछाड्छ। यहाँ दुई कुरालाई ध्यान दिउँ। पहिलो कुरा आशीर्वाद, अर्को कुरा अभिशाप, श्राप। पहिलो कुरा, शोभाले स्वामीजीको आशीर्वाद पाउनुभयो र छोरो सन्तान जन्माउनु भयो। स्वामीजीको आशीर्वादले शोभा शाहीको सन्तान भयो, छोरो। र दोस्रो, स्वामीको चित्त दुख्यो विभिन्न कारणले र त्यो भित्रैबाट जुन स्वामीले एक प्रकारले श्राप दिनुभयो होला भित्रैबाट कि नेपालको राजतन्त्र पतन हुँदैछ, नभन्दै पतन भएर छ। अब यो कुरा सुनिरहँदा के साँच्चै श्रापले काम गर्छ, के साँच्चै आशीर्वादले काम गर्छ भन्ने प्रश्न उठ्छ। र यसको वैज्ञानिकता के छ, यस विषयमा पस्न अगाडि नेपालको बारेमा अझै हामीले चिन्तन गर्नु बाँकी छ। सँगैको चीन र सँगैको भारत छिमेकी मुलुकहरू आज संसारको सबभन्दा आर्थिक रूपमा सबल सम्पन्न देशमा दरिँदैछ, चीन पनि भारत पनि। अनि नेपाल चीन र भारतको बीचमा रहेर पनि नेपालको राजनैतिक कलहको कारण, राजनीतिक सुझबुझको नेतृत्वको कमजोरीको कारण, सुझबुझको अभावको कारण आज पनि नेपालको विकास निर्माण धेरै धेरै पछि छ। चीनसँग तुलना गर्दा, भारतसँग तुलना गर्दा नेपाल कुहिरोको काग झैँ हराउन थालेको छ विकासको मामलामा। अनि नेपालमा बार बार परिवर्तन भएकै पनि हो। 7 सालमा परिवर्तन भयो, 46 सालमा परिवर्तन भयो, त्यसपछि पनि परिवर्तन भयो। अहिले हामी गणतन्त्रसम्म पुगेका छौँ। बार बार क्रान्ति हुँदा पनि, बार बार परिवर्तन हुँदा पनि नेपालले विकासको फड्को मार्न सकेन। र यसको विभिन्न एङ्गलबाट, विभिन्न कोणबाट व्याख्याहरू छन्, तर एउटा कोण यो पनि छ कि नेपाल सतीले सरापेको देश। नेपालको भलो चाहनेहरू, नेपालको दरबारको, नेपालको राजनीतिक वृत्तको कहिल्यै भलो नहोस् भन्ने एउटा श्रापको किंवदन्ती छ। त्यो बारे जन जनमा व्याप्त अवधारणा पनि छ कि नेपाल सतीले श्रापेको देश। अलिकति यहीँ पनि छिरौँ। जब कान्तिपुर अर्थात् काठमाडौँमा राजा लक्ष्मी नरसिंह मल्लले शासन गरिरहेका थिए, यसलाई याद गर्नुहोस्, राजा लक्ष्मी नरसिंह मल्ल राजा प्रताप मल्लका पिता थिए। त्यो बेला मन्त्री पद थिएन, त्यो बेला काजी भनिन्थ्यो। अनि दरबारमा केही काजीहरू थिए, तीमध्ये सबभन्दा सुझबुझ भएको बहादुर दूरदर्शी काजी भीम मल्लको बोलाबाला थियो दरबारमा। उनी युद्ध कौशलमा पनि अग्रणी थिए, त्यसकारण उनकै नेतृत्वमा चीन, अहिले जहाँ चीनको प्रान्त भएको छ भोट, टिबेट, त्यहाँसम्म हमला गरेर टिबेटका केही भागलाई नेपालमा गाभ्न सफल भएका थिए। र युद्धमा धराधर एकपछि अर्को टिबेटले भाग, आफ्नो भूभाग गुमाउँदै गएपछि तिब्बती सरकारले भीम मल्लसँग सम्झौता गर्छन् र त्यो सम्झौतामा नेपाललाई फाइदै फाइदा, फाइदै फाइदा, फाइदै फाइदा भएको थियो। यसरी देशको लागि, नेपालको लागि, नेपालको मान बढाउन, शान बढाउन सफल भएका काजी भीम मल्ल बहुत खुसी हुँदै नेपाल फर्किँदै गर्दा दरबारभित्र षड्यन्त्र चलिसकेको थियो। किनकि मान्छेको मनको स्वभाव नै कोही आफूभन्दा अगाडि गएको हेर्न चाहँदैनन्। यो मनको स्वभाव हो, यो मन सबैको मनको स्वभाव हो। परिस्थिति र परिवेश आइदियो भने हामी सबै ईर्ष्यालु बनिदिन्छौँ। अतः दरबारमा केही अरू काजीहरू पनि थिए र भीम मल्लको यो चुरीफुरी, यो भीम मल्लको शान दरबारियाहरूले हेर्न सकेनन्। त्यसपछि लक्ष्मी नरसिंह मल्ल जो त्यो बेला राजा थिए, उनलाई भड्काइदिए कि महाराज, काजी भीम मल्ल तिब्बतका केही भाग त जितिसकेका छन्, अब त दल बल सहित देशकै राजा हुन खोजिरहेका छन्, अब उनले हजुरलाई गद्दीबाट च्युत गर्नेछन् भन्ने कुरा लगाइदिएछन्। त्यसपछि राजा लक्ष्मी नरसिंह मल्लले दरबारमा आउँदै गरेका, दरबारभित्र भर्खरै छिरेका यी देशका सपुतलाई भनिन्छ ढोकामा छिर्न साथ नै काट्न लगाए र त्यही मारिए। काजी भीम मल्लको मृत्यु भयो र त्यो बेला सती प्रथा कायम थियो। त्यसकारण भीम मल्लकी श्रीमती सती जान बाध्य भइन् र सती जाने क्रममा नै सतीको चितामा दन्किएको आगोमा बस्दै उनले दरबारलाई, नेपालको दरबारलाई, त्यो बेला नेपाल भनेको राजधानी भनेको काठमाडौँ थियो र नेपालको दरबारमा या दरबारमा राम्रो देशको लागि भलाइ चिताउने मान्छेको हत्या हुँदो रहेछ, त्यसकारण यसको भलाइ कहिल्यै नहोस्, देशको, यस्तो देशको भलाइ कहिल्यै नहोस् भन्ने श्राप दिइन् भन्ने जुन अवधारणा छ। र सम्भवतः यही श्रापको कारण कि नेपालको राजनीतिमा जहिल्यै पनि जत्रो सुकै परिवर्तन भए पनि, जस्तो सुकै क्रान्तिकारीहरूको राज भए पनि देशले उन्नति प्रगति गरेन, देश भड्खालोमा पर्या परेछ भन्ने बुझाइ आम नेपालीको छ। अब प्रश्न उठ्छ कि साँच्चै श्रापले काम गर्छ? मैले अघि पनि उक्काएँ, यसको विज्ञानलाई बुझ्नको लागि मस्तिष्कलाई अलिक गहिरोमा बुझ्नुपर्ने हुन्छ। वैज्ञानिकहरूले धेरै पछि मात्र हाम्रो मस्तिष्कमा दुईवटा चिज फेला पारेका छन्, भर्खरैको कुरा। त्यो दुई चिज के त भने मस्तिष्कमा पनि चुम्बक हुन्छ, त्यसलाई म्याग्नेटाइट भनिन्छ। अहिले यसलाई गुगल गरेर खोज्दा हुन्छ अथवा च्याट जिपिटीलाई सोद्धा हुन्छ कि मस्तिष्कमा चुम्बक हुन्छ। सुन्दा त गजब लाग्छ नि, कहाँ चुम्बक भनेको चिज मस्तिष्कमा हुन्छ भन्दा हामीलाई गजब लाग्छ, तर हुँदा रहेछ। अब किडनीमा पत्थर जम्छ भने त्यहाँ पत्थर कसरी आयो मासुमा भन्ने लाग्छ नि। यदि किडनीमा पत्थर जम्न सक्छ भने दिमागमा, मस्तिष्कमा म्याग्नेट लाइक थिङ, जसलाई म्याग्नेटाइट भनियो, नहुने भन्ने कुरा आउँदैन, हुन सक्ने सम्भावना छँदैछ, तर यसलाई पत्ता नै लगाइसकिएको छ। नम्बर 1। नम्बर 2, दिमागमा अर्को एउटा तत्त्व जसलाई क्रिस्टल स्ट्रक्चरलाई भेट्टाएका छन्, त्यो एक्ज्याक्टली क्रिस्टल होइन, क्रिस्टल लाइक स्ट्रक्चर्सहरू छन् दिमागमा। यो दुई कुरा, एउटा चुम्बक एउटा क्रिस्टल, यो दुवैको उपयोग हुने ठाउँ कहाँ हो त? रेडियो स्टेसनमा, टेलिभिजन स्टेसनमा। टेलिभिजनले, रेडियोले दुवै काम गर्नुपर्ने हुन्छ, मेसेज रिसिभ गर्नुपर्ने हुन्छ र मेसेज त्यहाँबाट पास गर्नुपर्ने हुन्छ हावाको तरङ्गको माध्यमबाट। यसरी हावाको तरङ्गको माध्यमबाट या हावाको माध्यमबाट जुन तरङ्ग प्रवाहित हुन्छन् त्यसैलाई हामीले रेडियो फ्रिक्वेन्सी भन्छौँ। र हामी रेडियो सुन्छौँ, टेलिभिजन हेर्छौँ, तार जोडेर त आएको होइन, हाम्रो रेडियोमा त तार जोडिने होइन, हो, हावाकै माध्यमबाट तरङ्ग आउने हो। यो तरङ्ग प्रसारण गर्नुमा प्रमुख भूमिका दुई चिजले खेल्ने हो, एउटा चुम्बकले र अर्को क्रिस्टलले। अतः फेरि पनि हामीले बुझ्नुपर्ने कुरा यहाँ पोइन्ट टु बी नोटेड के हो भने हाम्रो दिमागमा पनि यो क्रिस्टल लाइक स्ट्रक्चर र म्याग्नेटाइट, चुम्बक र क्रिस्टल, यो दुवै कुराको केही अंश भेटिनुको मतलब के हो त भने हाम्रो दिमाग आफैमा स्टेसन हो, it's a station. त्यसकारण हामीले जे सोच्छौँ, नकारात्मक सोचे पनि सकारात्मक सोचे पनि, अरूले सोचेको कुरालाई क्याच गर्नलाई पनि दुवै चिज छ त्यहाँ, अनि आफूले सोचेको कुरा अरूसम्म पुर्याउनको लागि पनि दुवै चिजले काम गर्छ, क्रिस्टल र चुम्बकले। अतः हामी जम्मै मान्छे तार त कसैसँग जोडेका छैनौँ, तर यो वेभ तरङ्गको माध्यमबाट हामी जोसँग पनि जोडिन सक्छौँ, जेसँग पनि जोडिन सक्छौँ। तपाईँले सोच्न साथ जहाँ तपाईँले ध्यान लग्नुभयो त्यहाँ तपाईँको एनर्जी फ्लो हुन थाल्छ, जहाँ तपाईँको ध्यान जान्छ त्यहाँ तपाईँको एनर्जी जान्छ। यसको एक्सपेरिमेन्ट हामीले धेरैपल्ट गरिसक्यौँ र आज पनि गरौँ। यसरी हात राखौँ, एकचोटि हात उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्। अब सारा ध्यान तपाईँले दायाँ हातको बुढी औँलामा लग्नुहोस्। एकै क्षणमा त्यो बुढी औँला झमझमाउन सुरु गर्छ, ढकढक गर्न झमझमाउन सुरु गर्छ। भयो भने भयो भन्नुहोस्। सोध्दैछु मैले, बुढी औँलामा ध्यान लग्न साथ झमझम भयो? भयो। ओके, अब ध्यान कान्छी औँलामा लग्नुहोस्। कान्छी औँलामा लग्न साथ कान्छी औँला पनि झमझम गर्न थाल्छ। भयो? भयो। अब कान्छी औँलामा ध्यान लग्दाखेरि बुढी औँला झमझमाएको बिर्सिन्छ फेरि, याद राख्नुहोस्। कान्छी औँलामा ध्यान लग्दा बुढी औँला झमझमाउँदैन, बुढी औँलामा ध्यान लग्दा कान्छी औँला झमझमाउँदैन। त्यस्तै अब बिचको औँलामा ध्यान लग्यो भने दुवै औँला झमझमाउँदैन। यसको सिधा मतलब के त, जहाँ तपाईँले ध्यान दिनुहुन्छ त्यहाँ तरङ्गको रूपमा ऊर्जा जान्छ, त्यो ऊर्जा गएर नै त्यहाँ झमझमाएको। त्यसकारण तपाईँले जे कुरा सोच्नुहुन्छ कसैको बारेमा, जसरी काजी भीम मल्लकी श्रीमतीले दरबारमा ध्यान लगिन् र अभिशाप दिइन्, यानि श्राप दिइन्, र त्यही श्रापको परिणामस्वरूप कि आजसम्म नेपालको कल्याण भएन भन्ने एउटा आम व्यापक बुझाइ छ। त्यो बुझाइ सत्य हो होइन भन्ने बहुतै विवाद हुन सक्छ, कसैलाई त्यो सत्य लाग्छ, कसैलाई नलाग्ला। तर यहाँको हाम्रो अहिलेको प्रवचनको सार के त भन्नाले यो सत्य हुने सम्भावना छ। किन छ भन्नाले दिमागमा चुम्बक छ, दिमागमा क्रिस्टल छ र क्रिस्टलले प्रसारण गर्छ ऊर्जा, एनर्जीलाई पास गर्न सक्छ र एनर्जीले मेसेज चाहिँ लान्छ। जसरी वाइफाईलाई हेर्नुहोस् त, वाइफाई हामी देख्दैनौँ, तर वाइफाई भनेको त वेभ हो नि, तरङ्ग हो। यसरी हेर्दा केही पनि देखिँदैन, तर जब हाम्रो मोबाइलमा या कम्प्युटरमा ठोकिन्छ त्यहाँ दुनियाँभरका समाचार आउँछ, दुनियाँभरका कुरा आउँछ, दुनियाँभरका चित्र आउँछ। त्यसकारण energy in itself is a message. यसलाई फेरि बुझ्नुहोस् है, शक्ति भनेको आफैमा पनि के हुन्छ, सूचना पनि हो। त्यसमा चित्र पनि त्यससँग जोडिरहेको हुन्छ, त्यसमा ध्वनि पनि त्यससँग जोडिरहेको हुन्छ। ध्वनि जोडिएकै कारणले रेडियो बज्यो, चित्र जोडिएकै कारणले गर्दा टेलिभिजन खुल्यो। अतः हामीले कोही मान्छेको बारेमा बहुत ध्यान लगाएर फिलिङ्समा गएर, यहाँ फिलिङ्समा गएर यदि कसैलाई हामीले आशीर्वाद दियौँ भने त्यो आशीर्वाद वेभको रूपमा जान्छ, तरङ्गको रूपमा जान्छ र त्यो आशीर्वाद उसलाई लाग्छ। अनि तपाईँले फिलिङ्स जोडेर भित्रैबाट कसैलाई चाहिँ श्राप दियो, गाली दियो भने पनि त्यो वेभको रूपमा जान्छ, त्यसले काम गर्छ। आधार चाहिँ दिमाग आफै स्टेसन हो। अनि यो त तर्क भयो। यो तर्कलाई हामीले डाउजिङबाट सिद्ध गरिरहेका छौँ। तपाईँले हातमा डाउजिङ रड लिएर कसैको ऊर्जा नाप्नुभयो र उसको बारेमा नेगेटिभ कुरा सोच्नुभयो, उसलाई गाली गर्नुभयो भने उसको ऊर्जा जान्छ। यो हामीले देखिसकेका छौँ। अनि कसैलाई हामीले राम्रो कुरा उसको तारिफ गऱ्यौँ, प्रशंसा गऱ्यौँ, ऊ जहाँ रहोस्, ऊ अमेरिकामा रहून् या चाहिँ बेलायतमा रहून् र नेपाल बसेर उसको तारिफ गर्यो भने यदि डाउजिङ रड चाहिँ तेर्स्याउने हो भने त्यहाँ पोजिटिभ देखिन थाल्छ। र यसको आधारमा हामी क्लियर छौँ कि श्रापले पनि काम गर्छ, त्यो फिलिङ्स भित्रबाट आउनुपर्छ, अनि आशीर्वादले पनि काम गर्छ। त्यसकारण हाम्रो परम्पराभरि नै आशीर्वाद लिने दिने चलन छ, रिस उठेपछि श्राप दिने पनि चलन छ। हाम्रा सारा ऋषिहरूले श्रापै श्राप दिने गर्थे। पुरा हाम्रो पुराणलाई हेर्ने हो भने रिस उठ्यो कि श्राप दिइहाल्ने, त्यो त कहानी हामीलाई थाहा नै छ। अनि आशीर्वाद दिने त्यो पनि थाहा नै छ। तर यसमा विज्ञान छ कि छैन थाहा नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ सिरियसली लिएनौँ। तर अहिले विज्ञानको विकास धेरै अगाडि बढिसकेको र हामीले पनि एक्सपेरिमेन्ट गरेर सिद्ध गरिसकेको कारणले गर्दा यो सम्भव हो। यसै सन्दर्भमा मैले फेरि भने, नेपालको राजदरबार समाप्त हुनु यानि राजतन्त्र समाप्त हुनुमा पनि एकजना महायोगी, उहाँलाई पनि महायोगी भनेर पनि भनिन्छ, स्वामी रामालाई, र उहाँको अभिशापले काम गरेको देखिन्छ। अब जाँदा जाँदै साइकिक एट्याकको एउटा कन्सेप्टलाई पनि खुलाउन चाहेँ। साइकिक एट्याक भन्ने एउटा शब्दको प्रयोग हुन्छ। के को लागि प्रयोग हुन्छ भने मान्छे सुत्न जाँदा ऐँठन पर्छ। ऐँठन पर्नुका धेरै कारण छन्। शरीरको पोजिसन नमिल्दा पनि ऐँठन पर्न सक्छ, धेरै चिसोमा सुत्दा पनि ऐँठन पर्न सक्छ। र अर्को ऐँठन पर्नुको कारण तपाईँ सुत्न जाँदा तपाईँले दुस्वप्न देख्नुहुन्छ। अनि यो दुस्वप्नको कारण पनि के हुनसक्छ त भने तपाईँ त सुतिरहनु भएको छ, कसैले तपाईँबारे नराम्ररी नमिठोली तपाईँलाई गाली गरिरहेको छ भने त्यो वेभले, त्यो तरङ्गले, त्यो मान्छे धेरै फिलिङ्समा, एउटा कन्डिसन एउटै छ, तपाईँ डिप फिलिङमा गएर यदि कसैलाई राम्रो भन्नुभयो भने पनि त्यसले काम गरिदिन्छ, खराब भने पनि काम गरिदिन्छ। यो ऐँठन पर्नुको एउटा व्याख्या, समवन is, मान्छे निद्रामै बडबडाउँछ, चिच्याउँछ, कराउँछ, रुन्छ, कोही जुरुको उठेर चाहिँ हिँडिदिन्छ, यस्ता धेरै घटनाहरू हामी सुन्छौँ। त्यसका धेरै व्याख्याहरू छन्। त्यसमध्ये एउटा व्याख्या के हो कि तपाईँसँग साह्रै तपाईँले मान्छेलाई धेरै चित्त दुखाएको छ, त्यो चित्त दुखेका मान्छेहरू साह्रै पीडित भएर तपाईँबारे नेगेटिभ समाचार, नेगेटिभ कुरा सोचिरहेको छ भने त्यसले तपाईँलाई साइकिक एट्याक गर्न सक्छ। त्यसकारण जीवन बाँच्ने तरिका के हो त भन्नाले जब हामीले अरूको बारेमा चाहिँ राम्रो सोच्छौँ उसको पनि कल्याण हुन्छ र मेरो पनि कल्याण हुन्छ। यो पनि हामीले यहाँ प्रमाणित गऱ्यौँ कि डाउजिङको माध्यमबाट एक्सपेरिमेन्ट गर्दा जब हामीले कसैको तारिफ गर्छौँ, उसलाई राम्रो भन्छौँ, उसको राम्रो कुरा मात्रै हेर्छौँ, त्यो बेला उसको ऊर्जा बढेको हुन्छ र आफ्नो पनि बढेको हुन्छ। गाली गर्दा उसको पनि घटेको हुन्छ, आफ्नो पनि घटेको हुन्छ। यसो हुनुको कारण के त, हामी सबै मान्छे शारीरिक रूपमा अलग अलग भए पनि मानसिक रूपमा पनि अलग अलग छौँ, तर आत्मा हाम्रो एउटै हो। आत्मा त ऊर्जा हो। जग में वही राम है, सब में वही राम, सबका एक आत्मा अलग अलग है नाम। हामी फरक फरक त शरीरमा फरकै हौँ, मनमा फरकै हौँ, तर आत्मा तपाईँको र मेरो दुईवटा हुँदैन। जसरी आकाश तपाईँको र मेरो दुईवटा हुँदैन, अमेरिकनको आकाश अलगै, नेपाली आकाश अलगै हुँदैन, आकाश सबैको एउटै हुन्छ। हावा पनि त्यस्तै हो। जुन एटमोस्फियर भन्छौँ नि, त्यो हावा अमेरिकनको अलगै हाम्रो अलगै हुँदैन, हावा त घुमिरहेको हुन्छ हो। त्यसकारण तपाईँले पनि त्यही हावामा श्वास लिइरहनु भएको छ जुन हावामा मैले श्वास लिइरहेको छु। त्यसकारण यदि मेरो हावा यता समाप्त भयो भने अरूको हावा पनि उता समाप्त हुन्छ, किनकि हावा एउटै हो। जसरी हामीले एउटै हावामा सास लिन्छौँ, त्यही हावाले हामीलाई जीवित पारिरहेको छ। 3 मिनट हावा छिरेन भने हामी मर्छौँ। त्यस्तै हामी सबैको आत्मा, तरङ्ग, त्यो ऊर्जा सबैको एउटै छ। एउटै भएको कारणले गर्दा मेरो ऊर्जा यहाँ चल्यो भने मैले जसबारे सोध्छु उसको ऊर्जा पनि त्यहाँ हल्लिन्छ। यहाँ मेरो ऊर्जा हल्लियो भने उसको ऊर्जा पनि हल्लिन्छ। त्यही बेला भन्दा भन्दै क्वान्टम इन्ट्याङ्गलमेन्टको एउटा प्रसङ्ग पनि याद आयो। पछिल्लो समयमा नोबेल पुरस्कार पाएको प्रसङ्ग हो यो क्वान्टम इन्ट्याङ्गलमेन्ट। त्यो भनेको के त, एउटा पार्टिकल यहाँ हल्लियो भने त्यो ब्रह्माण्डको कुनै पनि ठाउँमा जति दूरीमा पनि त्यो पार्टिकल, उही पार्टिकल पर्यो भने यता एउटा हल्लियो भने उता त्यो पनि हल्लिन्छ, त्यहाँ टाइम चाहिँदैन, त्यही बेला हल्लिन्छ। यसको मतलब के त, यो वस्तु र त्यो वस्तुको बिचमा नदेखिने गरी सम्बन्ध छ। यो हल्लियो भने त्यो पनि हल्लिन्छ भन्नेको मतलब त्यो र यो एउटै हो। यसलाई यसै यसै उचाल्यो भने त्यो पनि उचालिन्छ। जसरी मैले यहाँ यसलाई उचाल्दाखेरि यो उचाल्दा यो पनि उचालिरहेको हुन्छ, यो पनि चलिरहेको हुन्छ। यसलाई हल्लाउँदा, यहाँ हल्लाएको त यो हो नि, टुप्पोलाई हल्लाउँदा फेदी पनि हल्लिरहेको हुन्छ, फेदीलाई हल्लाउँदा टुप्पो पनि हल्लिरहेको हुन्छ। किनकि टुप्पो र फेदी भनेको एउटै हो, एउटा हल्लियो भने अर्को पनि हल्लिन्छ, किनकि यो र यो एउटै हो। त्यस्तै तपाईँ र म, अरू मान्छे, we all are one. Can you imagine it? आत्माको लेभलमा। त्यसकारण सर्वेषां स्वस्तिर्भवतु, सबैको स्वस्तिर होस्, राम्रो होस्। सर्वेषां शान्तिर्भवतु, सबैको मनमा शान्ति छाओस्। सर्वेषां पूर्णं भवतु, सबै पूर्णता प्राप्त गरोस् सबैले। सर्वेषां मङ्गलं भवतु, सबैको मङ्गल होस्, किनकि सबैको मङ्गल भयो भने मेरो मङ्गल अवश्यम्भावी हुन्छ। त्यसकारण हामीले यो प्रसङ्गबाट के बुझौँ, सबैको मङ्गल। बिहान उठ्न साथ मेरो कल्याण नभन्नु, यो स्वार्थी भाव हो। अरूको कल्याण हो, तेरो कल्याण होस्, तेरो कल्याण होस्, तेरो कल्याण होस्। अरूको कल्याण चिताउँदै जानुहोस्, तपाईँको पनि कल्याण स्वतः नै